चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ बासु दुलाल, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका युवा नेता हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद जेएस सर।
मैले यहीँबाट सुरु गरेँ कि अहिले काठमाडौँमा एउटा राजनैतिक माहौल छ। गणतन्त्र दिवसको अवसरमा हिजो भनौँ न होइन, जेठको 15 गते गणतन्त्रवादीहरूले गणतन्त्र दिवस मनाए। यो गणतन्त्रले काम काटेन भनेर राज संस्थाका पक्षधरहरूले गणतन्त्र दिवसकै दिनदेखि गणतन्त्र विरुद्धमा भन्नुपर्छ आन्दोलन सुरु गरेका छन्। यो काठमाडौँमा देखिएको यो राजनैतिक माहौल, यो आन्दोलनलाई कसरी हेर्ने भनिदिनु त?
धन्यवाद। तपाईँले समसामयिक राजनीतिको विषयमा बडो पेचिलो र बडो गम्भीर चाहिँ प्रश्न राख्नुभएको छ। मूलत नेपाली समाजको विकासक्रमको सन्दर्भमा आज हामी जुन ठाउँमा आइपुगेका छौँ, निश्चय नै यो ठाउँमा आइरहँदा र यो व्यवस्थामा हामी व्यवस्थाको पक्षपाती भइरहँदा यो व्यवस्थाले नेपाली जनताको इच्छा आकाङ्क्षा, नेपाली जनताको चाहना, समृद्ध मुलुक निर्माणको चाहना, समानतामूलक समाज राष्ट्र निर्माणको चाहना पुरा गर्न नसकेको हो कि भन्ने आशंका प्रशस्त छ। ठिक यही बेला वीर्यवंशी शासकहरूले, त्यो शासकका मतियारहरूले अथवा तिनका पक्षपातीहरूले फेरि नेपाल जस्तो देशमा राजाको आवश्यकता पर्छ, राज संस्थाको पुनरावश्यकता पर्छ भन्ने ढङ्गले निकै अगाडिदेखि एउटा आन्दोलन गर्ने भनेर चाहिँ कोसिस जे गरिराखेका छन् त्यो निश्चय नै समग्र राष्ट्र र देशको जनताको हितमा त छैन। तर मुख्य कुरा लोकतन्त्रमा, प्रजातन्त्रमा जनताको आवाज सुन्नुपर्ने हुन्छ। मलाई लाग्छ जनताहरू पूर्णतया गणतन्त्रको विरुद्धमा, सङ्घीयताको विरुद्धमा, धर्मनिरपेक्षताको विरुद्धमा छैनन्। सरकारको काम कारबाही रवैयाको विरुद्धमा चाहिँ जनताहरू आन्दोलित छन्।
भनेको व्यवस्था भन्दा पनि व्यवस्थापकहरूको कमजोरीको कारणले यो अवस्था आएको हो।
हो, यो सरकार सञ्चालकहरूको, राज्य सञ्चालकहरूको जुन कमजोरी छ, तस्करी छ, चाहिँ माफिया तन्त्र चलेको छ, दलाल तन्त्र चलेको छ, हुन त निश्चय नै तपाईँलाई थाहा छ। सैद्धान्तिक रूपमा भन्नुपर्दा यो समाज, यो राष्ट्र चाहिँ अहिले हाम्रो देश चाहिँ पुँजीवादी व्यवस्थामा, पुँजीवादी अवस्थामा चाहिँ छ। हिजोको जस्तो हामी अर्धसामन्ती, अर्ध उपनिवेशिक युगमा अवस्थामा अहिले चाहिँ हामी छैनौँ। त अहिले हाम्रो समाज बदलिएको छ, पुँजीवादी युगमा हाम्रो समाज प्रवेश गरेको छ। पुँजीवादका दुईटा पाटा छन्। एउटा चाहिँ राष्ट्रिय पुँजीको निर्माण गर्ने, उद्योग धन्दा कल कारखाना देशभित्रै खोल्ने, देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्ने, र अर्को चाहिँ दलाल पुँजीवाद, जसले चाहिँ कामै नगरिकन पैसा कमाउने, बसी बसी पैसा कमाउने, तपाईँले उत्पादन गरेको सामान यहाँको बजारमा प्रतिबन्ध गर्ने, बिक्न नबिक्ने, तपाईँले नेपालमै उत्पादन गरेको, नेपालका कृषकले उत्पादन गरेका जे चिजहरू छन् तिनलाई बजारमा नियन्त्रण गर्ने अथवा बाइपास गर्ने र त्यही सामानलाई चाहिँ विदेशबाट आयात गरेर चाहिँ त्यो बिचमा बसेर दलाली गरेर पैसा कमाउने भनेको त्यो एउटा सामान्य उदाहरण हो।
बसी बसी।
यसका ठुल्ठुला चाहिँ दलालका चाहिँ दलाल पुँजीवादका चाहिँ योजनाहरू हुन्छन्, चाहिँ कार्यक्रमहरू हुन्छन्। यिनीहरू चाहिँ काम नगरिकन पैसा कमाउँछन् र त्यो पैसा फेरि चाहिँ त्यो पुँजी चाहिँ नेपालमा लगाउँदैनन्, राष्ट्रिय पुँजीको रूपमा त्यो राख्दैनन्, यिनले विदेश निर्यात गर्छन्। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो दलाल पुँजीवादले नियन्त्रण गरेको सत्ता छ, सरकार छ, यसका मतियारहरू, सरकार सञ्चालकहरू चाहिँ दलाल पुँजीवादको नियन्त्रणभित्र छन्। त्यसकारण दलाल पुँजीवादले जे चाहन्छ सरकारका मतियारहरू, मालिकहरू, सरकारका चाहिँ मन्त्रीहरू, कर्मचारीहरू सबै त्यही दलाल पुँजीवादको मतियारको रूपमा काम गर्छन्। त्यसो भइसकेपछि जनता चाहिँ आक्रोशित हुने, निराश हुने स्वाभाविक नै हो।
होइन, कतिपयको के पनि भनाइ छ भने जस्तो गणतन्त्र आएको यति वर्ष भयो तर नेपाली जनताले जुन खालको एउटा अपेक्षा गरेका थिए गणतन्त्र प्राप्तिपछि त्यो नभएर त्यसको उल्टो केही सीमित मान्छेहरूका लागि मात्रै आएको जस्तो देखियो, त्यसकारण जनतामा निराशा छ भन्छन् नि।
एकदमै सर, तपाईँले उठाएको कुरा सत्य हो, सार्वभौम सत्य हो। के हो भने हामी त अर्ध उपनिवेशिक अवस्थामा थियौँ 62-63 को क्रान्तिसम्म। अर्थात् नेपालको हिस्ट्रीमा चाहिँ 500-700 वर्षसम्म चाहिँ एउटा खोपीको देवताले शासन गरेको मुलुक हो यो चाहिँ, होइन? वीर्यवंशीहरूको शासनको या चाहिँ जगजगी थियो। राणाकाल भन्नुहोस्, लिच्छवीकाल भन्नुहोस्, किराँतकाल भन्नुहोस्, त्यहाँदेखि यता आउँदा शाहकालसम्म 240 वर्ष, त्यो बिचको 104 वर्ष पनि चाहिँ के हो त भन्दा वीर्यवंशी परम्पराको रूपमा सामन्तवादले शासन गरेको हो। अब सामन्तवाद भनेको कस्तो हो भन्दा मालिक हो, कृषिको पनि मालिक, उद्योगको पनि मालिक, सबै कुराको मालिक। तर नेपाल जस्तो देशमा के भयो भन्दा उद्योग कल कारखानाको मालिक हुन पाएन, खालि जमिनको जमिनदारी मालिक भयो, सामन्तवाद। त त्यो सामन्तवादको अन्त्य गरिसकेपछि हाम्रो समाज चाहिँ कस्तो भयो भन्दा पुँजीवादी समाजमा प्रवेश गर्यो। अहिले पुँजीवादी शासन व्यवस्था त मैले भनिहालेँ, दलाल पुँजीवादले आक्रान्त गरेको छ। जे सोचमा जनताले 2046 सालमा परिवर्तनको आन्दोलन गर्यो, त्यो 2046 सालको आन्दोलनबाट प्राप्त गरेको जो प्रजातन्त्र भनिन्छ, हामीलाई प्रजातन्त्र भन्छन्, त्यो प्रजातन्त्रले पनि जनताको चाहना बमोजिम डेलिभरी दिन नसकेकै हो। जनताको चाहना बमोजिम विकास निर्माणका कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउन नसकेकै हो। हिजो 46 साल पछाडि पनि जनताको जीवन कष्टकर बित्यो, तर जनताले एउटा कुरा सधैँ अस्वीकार गर्यो। 46 साल पछाडि पनि जनताले के कुरा गर्यो भने अब शाह वंशलाई कार्यकारी राष्ट्रको कार्यकारी प्रमुखको मालिक त्यो चाहिँ नबनाउने भन्ने कुरा चाहिँ निर्णय गर्यो। संसदमा दलाल संसदमा चाहिँ तपाईँको सांसद किनबेच भइराख्दा, खरिद बिक्री भइरहँदा, सुत्केरी भत्ता पुरुष सांसदहरूले खाइरहँदा पनि नेपाली जनताले राजतन्त्रलाई चाहिँ कार्यकारी रूपमा स्वीकार गरेन। त्यो
तर अहिले फेरि त्यो आवाज त सुनिँदैछ नि त होइन?
म त्यहाँ आउँदैछु, तपाईँको प्रश्न, मूल प्रश्नमा आउँदैछु। त्यस पछाडि जब राजा ज्ञानेन्द्रले 59मा जसरी आफ्नो हातमा शासन सत्ता लिए, 2-3 वर्ष पछाडि जनता के हो त भन्दा सडकमा आयो। त्यसको नाम के दियो भन्दाखेरि, त्यो आन्दोलनको नाम के हो त भन्दा लोकतान्त्रिक आन्दोलन भनियो। अब अङ्ग्रेजीमा त दुवै शब्दलाई हेर्ने हो भने तपाईँ डेमोक्रेसी नै हुन्छ।
डेमोक्रेसी
त्यस कारण यहाँ जनता कता कता हामीलाई लाग्ने चाहिँ, मलाई लाग्ने यो जनतालाई अलि हामीलाई चाहिँ झुक्क्याउन खोजिएको अथवा के भन्छ त्यसलाई ट्विट गरिएको भाषामा अथवा शब्दमा जनतालाई अलि चाहिँ कन्फ्युजन गराइएको जस्तो देखिन्छ।
कन्फ्युज बनाइदिएको।
हुन त लोकतन्त्र भने पनि प्रजातन्त्र भने पनि चिज त एउटै हो, कुरा एउटै हो, तर कपमा खाए पनि कुरा एउटै हो।
चिया गिलासमा खाए पनि कपमा खाए पनि।
तर 46 सालमा त्यत्रो चाहिँ त्याग तपस्या बलिदान गरेर आएको जनता 62-63 को आन्दोलनमा फेरि आउँदैन कि भन्ने लागेर त्यसलाई लोकतन्त्रको नाममा चाहिँ जनतालाई सडकमा ल्याइयो। हेर्नुहोस्, तर शासन गर्ने शैली शासक यिनै थिए, यिनै हुन्, यिनै छन्। तर जनतामा एउटा के भयो भने माओवादी जनआन्दोलनबाट चाहिँ विद्रोहबाट बाहिर आउँछ, देशमा शान्ति सुव्यवस्था कायम हुन्छ र देश अग्रगतितिर जान्छ भन्ने
होइन, शब्द पनि त यो लोकतन्त्र नयाँ थियो नि त होइन?
नयाँ लोकतन्त्र नयाँ थियो।
नयाँ थियो नि त।
त्यस कारण जनतामा त्यो पनि भयो, दुईटा भयो। एउटा चाहिँ माओवादी शान्तिपूर्ण राजनीतिमा आउने र देशमा शान्ति सुरक्षा अमन चयनको स्थिति बन्ने, लोकतान्त्रिक व्यवस्थाको चाहिँ नि सुरुवात हुने र सुख शान्ति सुव्यवस्था चाहिँ जाने र देश चाहिँ विकासमा अगाडि बढ्ने भन्ने परिकल्पना जनताको चाहिँ त्यो थियो। त पहिलो संविधान सभाको निर्वाचन पछाडि 2072 सालसम्म आउँदा जुन अर्को चाहिँ संविधान बनेन, नेपालको नयाँ संविधान गणतान्त्रिक संविधान बनेन, त्यो बेलासम्म जुन अन्तरिम संविधान 64को अन्तरिम संविधानले हामी राज्य गऱ्यौँ। 2072को संविधान जारी भएको पनि आज 9-10 कति वर्ष भयो, धेरै भयो, 9-10 वर्ष भयो। संविधान सभाले नेपाललाई संविधान दिएको पनि यतिका वर्षसम्म शासक वर्गको चिन्तन मनोविज्ञान चाहिँ त्यही हिजोको पञ्चायती मनोविज्ञानबाट आधारित जस्तो अथवा चाहिँ त्यो 46 साल पछाडिको 60सम्मको जुन त्यो दलाल संसदीय व्यवस्थाको मनोविज्ञान जस्तै देखिन्छ।
तर यसमा अर्को एउटा भनौँ न अनौठो लाग्ने के छ भने विशेष गरेर कम्युनिस्टहरू होइन, जो चाहिँ देश र जनताका लागि अलि बढी हामी समर्पित छौँ, बलिदान गरेर आयौँ भन्नेहरू नै यो समयमा चाहिँ सरकारमा पुगे, भनौँ न सरकारको नेतृत्वमा पुगे।
म त्यहाँ आउँदैछु। म त्यहाँ तपाईँलाई म त्यहाँ अलिकति सक्छु अघिल्लो प्रश्नमा, त्यस पछाडि त्यहाँ आउँछु, कम्युनिस्टहरूको बारेमा पनि चाहिँ कुरा गरौँ। अब मूलभूत रूपमा यिनको मनस्थिति, मनोविज्ञान र चेतना नेताहरू जनताको भन्दा पछिल्तिर रह्यो। जसरी पनि शासक हुने, मोज मस्ती गर्ने अथवा एउटा चुनावदेखि अर्को चुनावसम्म सोच्ने, चुनावदेखि चुनावका।
जम्मा जम्मी चुनावका लागि जन्मेका हौँ हामी, सरकारमा जाने भन्ने जस्तो पनि छ।
तपाईँ अहिले पछिल्लो उदाहरण पनि हेर्नु न, कम्युनिस्टहरूकै हेर्नु न, 84 भन्छ कि 84सम्म हामी यो देशलाई के दिन्छौँ भन्ने त छैन नि त।
होइन, 84सम्म औषधि नपाएर कति मर्छन् होइन, कति चाहिँ नि खाना नपाएर मर्छन्, कति लाउन नपाएर मर्छन्।
कति मर्छ? मर्छ। त्यसको पोलिटिकल्ली चिन्ता, राजनीतिक सामाजिक चिन्ता नेतालाई छैन। नेतालाई के चिन्ता छ भने 84मा कसरी चुनाव जित्ने भन्ने चिन्ता छ। त्यो मनोविज्ञान भनेको चाहिँ कहिलेको भन्दा त्यो 48 सालको निर्वाचन, 48 सालबाट सुरु भएको दलाल संसदीय मनोविज्ञान हो। त्यो मनोविज्ञानमा माओवादी पनि चाहिँ जनयुद्धबाट आएर त्यहीँ भाँसियो। हेर्नुहोस्, अरू कम्युनिस्टहरूको त एमालेहरू त अगाडि नै भाँसिसकेका थिए। हामी सबै 46 सालको परिवर्तन पछाडि सबै संसदीय व्यवस्थामा भाग लिएरै आएका नेता कार्यकर्ताहरू हौँ। त यो भइसकेपछि जनताले के बुझ्यो भन्दा, जनतालाई के लाग्यो भन्दा सबैलाई त लागेको छैन, किनभने यो वीर्यवंशी शासन प्रणाली अथवा एकल जातीय शासन प्रणाली भन्दा यो प्रणाली ठिकै छ, अलिक प्रगतिशील छ भन्ने चाहिँ छ। तर धेरै मान्छे, धेरै जनतालाई चाहिँ के लाग्यो भन्दा हिजो पञ्चायत पनि हेरियो यस्तै यस्तै थियो, बहुदल पनि हेरियो यस्तै यस्तै थियो, यिनको यो लोकतन्त्र पनि यस्तै यस्तै छ नि त, के फरक छ?
देखियो।
अनि जनताले के बुझिरहेछ भन्दा यी सयौँ राजाहरूले, छोटे राजाहरूले चाहिँ यो तिनै छन्, सांसद पनि तिनै छन्, यी सब चाहिँ दलालहरूले देश दोहन गर्नुभन्दा, 800-900 दलालहरूले देश दोहन गर्नुभन्दा एउटा बरु चाहिँ त्यो राजाले दोहन गरोस्, त्यो पो ठिक हो कि भन्ने मनोविज्ञानले चाहिँ काम गरेको छ।
नेता पनि तिनै छन्, मन्त्री पनि तिनै छन्, प्रधानमन्त्री पनि तिनै छन्, सांसद पनि तिनै छन्।
तर म चाहिँ के आह्वान गर्न चाहन्छु भने मूलभूत रूपमा हामी त्यो अँध्यारो शासन व्यवस्थातिर अथवा एकल वंशीय शासन प्रणालीतिर हामी जान सक्दैनौँ, हामी अन्धकारतिर जान सक्दैनौँ, हामी जाने अघिल्तिर हो, उज्यालोतिर हो। त्यस कारण यो पुँजीवादी, दलाल पुँजीवादी राज्य व्यवस्थाको लाई चाहिँ विस्थापित गरेर यसलाई चाहिँ अन्त्य गरेर हामीले नयाँ समाजवादी व्यवस्था, राज्य व्यवस्थाको निर्माण नगरेसम्म सबै समग्र नेपाली जनताको चाहना चाहिँ पुरा नहुने स्थिति देखिन्छ। तर त्यस्तो खालको राजनीतिक पार्टी, त्यस्तो खालको चाहिँ तपाईँको पोलिटिकल्ली चाहिँ तपाईँको चाहिँ कमिटमेन्ट गरेको पोलिटिकल लिडरहरू, त्यसको चाहिँ अभाव देखिन्छ। भलै धेरै राजनीतिक पार्टीहरूले समाजवाद समाजवाद भन्छन्, ठोस समाजवादी कार्यक्रम हाम्रो त पार्टीको नामै समाजवादी छ, त्यस्ता धेरै समाजवादीहरू हौँ भन्नेहरू छन्।
तपाईँहरूको पार्टीको त नामै समाजवादी छ।
हामीले चाहिँ अस्ति महाधिवेशनबाट केही ठोस कार्यक्रमहरू ल्याएका छौँ, त्यो पूर्ण होइन, बहसमा छौँ। नेपालको सन्दर्भमा कस्तो प्रकारको समाजवादले मात्रै यो अहिलेको वर्तमान समस्या समाधान गर्छ र भावी 50-100 वर्षसम्मको नीति कार्यक्रम ल्याउँछ र देशलाई समृद्ध पार्छ भन्ने बहस चाहिँ ठुलो ढङ्गले चलाउन आवश्यक छ।
अघि मैले नि तपाईँलाई एउटा प्रश्न जिज्ञासा भनौँ न जोडेको थिएँ। अधिकांश समय कम्युनिस्टहरूले सरकारमा पुगेर काम गरेका छन् होइन भने गणतन्त्रमा त यति राम्रो काम हुँदो रहेछ, गरिब गुरुबादेखि निर्धा निमुखासम्म रोजगारीको अवसर होइन, कोही त्यति भोको नहुने, नाङ्गो पनि नहुने, उपचार पनि त्यस्तै, शिक्षा पनि त्यस्तै हुँदो रहेछ।
हजुर हजुर
ओहो, गणतन्त्र भनेको त यति राम्रो रहेछ, धन्न पो आएछ भन्ने त यी कम्युनिस्टले बनाउन सक्थे होला नि त, अरूले बनाएनन् भने पनि होइन।
एकदमै एकदमै तपाईँले एकदमै सही कुरा गर्नुभयो। अब धेरै पछाडि पनि नजाउँ, नेपाली जनताले कम्युनिस्ट पार्टीलाई एउटा ठुलो अपर्च्युनिटी छ नेकपा भन्दा। जति बेला नेकपा एमाले र माओवादी केन्द्रबीचको एकताबाट नेकपा बनेको थियो र त्यो नेकपालाई जनताले पूर्ण रूपमा अनुमोदन गरेको थियो।
होइन, नेपाली जनताले त कम्युनिस्टलाई जति नेपालमा कसलाई साथ दियो भने फुट्ता पनि दिएका छन्, जुट्ता पनि दिएका छन्।
त त्यो महत्त्वपूर्ण चाहिँ अवसर, त्यो सयौँ वर्षमा एकपटक प्राप्त हुने जुन अवसर थियो, त्यो अवसरलाई नेपालका कम्युनिस्ट लिडरहरू, हाम्रा नेताहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता यी शीर्षस्थ नेताहरूले त्यो महत्त्वपूर्ण अपर्च्युनिटीलाई, त्यो अवसरलाई चाहिँ सदुपयोग गरेनन् र त्यसलाई बिगारे सर। अब त्योभन्दा अगाडि त तपाईँका चाहिँ बहुमतका, एकल बहुमतका सरकारहरू त नेपालमा बन्ने सम्भावना बनेनन्। एउटा अलि राम्रो आशा लाग्दो अलि सुधारवादी कार्यक्रम ल्याउने गर्ने भनेको चाहिँ मनमोहन अधिकारीको चाहिँ नि सरकारले 2051 सालमा त्यो नौसका कार्यक्रमदेखि लिएर सबै आफ्नो गाउँ आफै बनाउनेदेखि लगायतका धेरैवटा कार्यक्रमहरू चाहिँ उहाँले ल्याउनु भएको। पछि बाबुराम भट्टराईको कालमा पनि केही सुधारका कार्यक्रमहरू देखिए, छनक आएको थियो।
छनत चाहिँ आएको थियो।
पछिल्लोचोटि पुष्पकमल दाहाल प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदा योभन्दा अघिल्लो सरकारले पनि केही न केही अलिकति नयाँ कुरा गरौँ भन्ने हिसाब लागेको थियो। तर सरकार चाहिँ के थियो भन्दा सिङ्गल मेजोरिटीको अथवा एकल बहुमतको सरकार चाहिँ थिएन। तर पनि जनताले हेर्ने के हो भन्दा सधैँ सधैँ कम्युनिस्ट पार्टी सरकारमा छ। यदि साँच्चै गर्न सकिँदैन भने त्यो सरकार छोडेर, सदन छोडेर जनताको माझमा पनि नआउने, अनि हामीलाई बहुमत दिनुहोस्, हामी यसो गर्छौँ पनि भन्न नसक्ने जुन स्थिति बनेको छ, त्यसले गर्दा चाहिँ खास कम्युनिस्टहरू चाहिँ नि अथवा असल कम्युनिस्टहरू होइनन् कि, यिनीहरू पनि चाहिँ उस्तै उस्तै हुन् कि, काङ्ग्रेस जस्तै जस्तै हुन् कि भन्ने भ्रम छ। यहाँ अर्को पनि एउटा भ्रम छ। म चाहिँ तपाईँको यो चौतारी पोस्ट अनलाइन मार्फत के भन्छु भने मान्छेको मनमा काङ्ग्रेस पनि यस्तै यस्तै हो, एमाले पनि यस्तै यस्तै हो, माओवादी पनि यस्तै यस्तै हो, सबै यस्तै हुन् भनेपछि जनताले रोज्ने कसलाई त?
अब त सबै यस्तै रहेछन् नि, विकल्प त चाहियो।
विकल्प रोज्छ जनताले। त त्यस कारण मैले पटक पटक यो कम्युनिस्ट आन्दोलनमा मैले उठाएको विषय के हो भने यदि एमाले जस्तै हुनु छ भने हाम्रो समाजवादी पार्टी, हामीले जुन एकीकृत समाजवादी भनेर माधव नेपालको नेतृत्वमा जुन पार्टी स्थापना गरेका छौँ, हाम्रा खानपिन उस्तै, हाम्रा शैली उस्तै, हाम्रा कार्यशैली उस्तै, हाम्रा जनशैली उस्तै, हाम्रो हिँडाइ बोलाइ शैली यस्तै, सिद्धान्त उस्तै हो भने किन अर्को सटर थाप्ने, मर्ज गरिदिउँ, एमाले नै बनाऊ।
सिद्धान्त उस्तै।
माओवादीहरू 12-15 वटा रहेछन् त्यताका माओवाद मान्ने साथीहरू चाहिँ पार्टीहरू, तिनको पनि उस्तै उस्तै हो भने एउटा बनाउनुहोस्। राप्रपा काङ्ग्रेसहरूले चाहिँ यस्तै एउटै बनाउँदा हुन्छ। भन्दाखेरि धेरै पोलिटिकल पार्टीहरूको आवश्यकता छैन, तर विशुद्ध भिन्न देखिने आँट गर्नु पर्यो। हामी चाहिँ यो मानेमा भिन्न हौँ, भन्ने आँट गर्नु पर्यो।
बोली र व्यवहारमा फरक देखिनु त पर्यो होला नि त।
भएन। त्यो आँट गर्ने नेता र पोलिटिकल पार्टी अहिले हामीलाई अनिकाल परेको, खडेरी परेको अवस्था छ। यो सबै अन्यलताले गर्दा जनतामा एउटा केही न केही चाहिँ नयाँ सोच, त्यसो पो गर्दा हुन्छ कि यसो पो गर्दा हुन्छ कि भएन भने
होइन, नेपाली जनताले त 2046 सालदेखि देशै बनाउँछौँ भन्नेलाई होइन, जनताकै लागि भन्नेहरूलाई नै साथ त दिएकै हुन् नि त।
दिइरहेको। त्यसकारण अहिले यो जुन वर्तमान परिस्थिति तपाईँले हिजोको कुरा जोड्नुभयो, म यहाँ टुङ्ग्याउन खोजेको, यस्तो स्थितिमा के हो त भन्दा जनता निराशा, कुण्ठा र ठुलो चाहिँ बोझले थिचिएको महसुस गरिराखेको छ जनता। यस्तो अवस्थामा विकल्पहरू खोज्छ जनताले। तर
होइन, जस्तो नि कतिपयले के भन्छन् भने यो धमिलो पानीमा माछा मार्न खोजेको, यो गणतन्त्रमा चाहिँ यो गर्न खोजेको, त्यो गर्न, त परिस्थिति सिर्जना चाहिँ गर्ने काम चाहिँ कसले गरिदियो त होइन?
कारक तत्त्व त सरकारमा चाहिँ 46 सालदेखि लगातार आजसम्म यिनै कम्युनिस्ट र काङ्ग्रेसहरू नै चाहिँ छन्।
कारक तत्त्व चाहिँ को हो त?
अधिकांश समय नेपालको हेर्ने भने काङ्ग्रेसभन्दा बढी कम्युनिस्टहरू सरकारमा छन्। त यो परिस्थितिको निर्माण गर्ने चाहिँ यिनै हाम्रो पार्टी, हाम्रै कम्युनिस्ट पार्टीका नेताहरू हामी नै हो नि त। त त्यसकारण यो जुन परिस्थिति हिजो बन्यो अथवा राजावादीहरूले, अथवा यसलाई राजावादी पनि नभनौँ, राजा पक्षधर भनौँ, किनभने यो वाद त होइन, विचार त होइन, होइन।
हो,
त्यस कारण त्यो राजावादी भन्ने शब्द पनि मैले चाहिँ पक्षधरहरू भन्नु, पक्षधर भन्नुपर्छ।
राज संस्थाका पक्षधर भन्छन् उनीहरूले पनि, राज संस्थाकै पक्षधर भन्छन्।
राजावाद भन्ने त छैन दुनियाँमा कहीँ पनि, त्यस्तो विचार पनि छैन।
छैन,
त हाम्रो चलन चल्तीमा राजावादी भन्ने चलन छ।
राजावादी भन्दैन।
खासमा त्यसले चाहिँ एउटा वादलाई, एउटा विचारलाई, एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ वैचारिक मार्गलाई चाहिँ अलिक खिल्ली उडा जस्तो लाग्छ। त्यो वादको रूपमा विकास हुने चिज होइन राज संस्था भनेको।
होइन, राज संस्थाका पक्षधरै भन्छन्,
त्यसकारण राज संस्थाका पक्षधरहरूले यो व्यवस्थाले जुन जनतामा आक्रान्तता पारेको छ, निराशा दिएको छ, होइन, यी सबै तमाम कामको उपज केही न केही चाहिँ गर्न सकिन्छ कि भन्ने कोसिस उहाँहरूले गर्नु प्रजातन्त्रको निम्ति हो।
किनभने उनीहरूको पनि राजनैतिक पार्टी हो, यसैका लागि जन्मेको जन्माको।
होइन, उहाँहरूले हामीले हिजो गणतन्त्र भन्यौँ भने उहाँहरूले राजतन्त्र भन्नलाई चाहिँ त्यत्रो ठुलो बारबन्देज लगाउनु पर्ने, चाहिँ हामीलाई हिजो राजतन्त्रले गरे जस्तो चाहिँ व्यवहार गर्नुपर्ने, थुन्नुपर्ने, जेल लगाउनु पर्ने, हतकडी लगाउनु पर्ने, मार्नुपर्ने अवस्था चाहिँ अहिले लोकतन्त्रमा छैन। उहाँहरूले आफ्ना कुरा शान्तिपूर्ण ढङ्गले राख्नुहुन्छ। जनताले अनुमोदन गर्यो भने हेर्नुहोस्, बेलायतमा पनि गइसकेको राजतन्त्र चाहिँ फिर्कियो, त्यस्ता उदाहरणहरू छन्। त नेपाली जनताले चाह्यो भने राजतन्त्र फिर्किन्छ, तर अहिले जनता त्यो मनस्थितिमा छैन, आउँदैन। किनभने जनता यो सदियौँ वर्षको चाहिँ, सयौँ वर्षको, हजारौँ वर्षको उत्पीडन, एक दल चाहिँ एक वंशीय वीर्यवंशी परम्पराको बाट बल्ल हिजो अस्ति 62 63 64 मा उत्पीडनबाट मुक्त भएको छ। त जनताले बिर्सेको छैन, किनभने राजतन्त्रको शासन कस्तो थियो, के भयो भन्ने कुरा जनताले अनुभूति गरेको छ। त्यस कारण नेपाल राजतन्त्रतर्फ फर्कन सक्दैन, फर्काउन दिनु हुँदैन। यसको विकल्पको रूपमा समाजवादी राज्य व्यवस्था निर्माणको निम्ति देशैभरिका सचेत मान्छेहरू चाहिँ पत्रकारहरू, बुद्धिजीवीहरू, शिक्षकहरू, चाहिँ कलाकारहरू, बुद्धिजीवीहरू, वाम चाहिँ विश्लेषक सबै चाहिँ हामीले जनतालाई समाजवादी राज्य व्यवस्थाको बारेमा बुझाउनुपर्छ र समाजलाई चाहिँ, देशलाई चाहिँ त्यता समाजवादी राज्य व्यवस्थातिर लानुपर्छ। यो आन्दोलन यसै पनि अब केही समय पछाडि, केही दिन पछाडि यो निष्क्रिय हुन्छ। यो यत्रो ठुलो
होइन, जनताले राम्रै छ ठिकै छ भनेको भए त त्यसो काठमाडौँकै हिजोको जुलुसलाई हेर्दा पनि त्यहाँ कोही राजनीति गर्ने थियो होला, कोही नेता थियो होला, कोही मन्त्री थियो होला, सर्वसाधारण पनि थिए नि। त्यो सत्यलाई त हामीले स्वीकार्नु त पर्छ नि त होइन?
थिए, जनता थिए।
भने जनतालाई त्यो सडकसम्म पुर्याउने राजनैतिक दलहरूले अरूलाई आरोप प्रत्यारोप लगाउँदा होइन, आफूलाई चाहिँ नि त्यो अलिकति सन्तोष लाग्ने, अलिक ढुक्क लाग्ने भन्दा पनि आफूलाई कमजोरीहरूलाई चाहिँ सम्झेर हाम्रा कारणले पनि यो काम भइरहेको छ भन्नुपर्ने ठाउँमा होइन,
एकदम एकदम तपाईँले भनेको कुरामा मेरो सहमति छ। किनभने यो दलाल तन्त्रका, दलाल पुँजीवादी तन्त्रका यी मतियारहरूले हामीले आजसम्म यो गल्ती भयो, हामीबाट जनतामा देशमा जे गर्नु पर्थ्यो हामी निस्वार्थ ढङ्गले भ्रष्टाचार नगरिकन सुशासन कायम गरेर डेलिभरीको क्षेत्रमा, समाजको क्षेत्रमा, आर्थिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा हाम्रो अब जे जे विङ्सहरू छन् त्यो विङ्सलाई हामीले यसरी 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 अगाडि बढाउन नसकेकै हो। यसको निम्ति आज जेसम्म भयो भयो भयो, भोलिदेखि चाहिँ हामी एकदम इमान्दारतापूर्वक चाहिँ जनता र देशको हितको निम्ति लाग्छौँ भन्ने प्रतिबद्धता पनि यिनको त छैन नि,
प्रतिबद्धता गरेर पनि पुरा चाहिँ गरेका छैनन् नि त, समस्या त्यो हो।
गर्दैन। फेरि यो प्रतिबद्धतासम्म पनि गर्दैन यिनले। त त्यस कारण जनताले विश्वास गरिहाल्ने आधार यिनीहरूमाथि छैन। तर पनि एउटा कुरा के हो भन्दा पटक पटक चाहिँ जतिसुकै उ गरे पनि अब राजतन्त्रको अथवा राजतन्त्र पक्षधरहरूको,
राज संस्थाका पक्षधर भन्।
राज संस्था पक्षधरहरूको जुन आन्दोलन छ त्यसलाई अहिले जनआन्दोलन नभनौँ, एउटा विरोधको रूपमा आएको छ। र फेरि मेरो बुझाइ के छ भने तपाईँको यो अनलाइन मिडिया मार्फत म के प्रश्न पार्न चाहन्छु भने जनता जो सडकमा आउनु भएको छ उहाँहरूले आफ्ना मतहरू आफ्ना विचारहरू जसरी व्यक्त गर्नुभएको छ त्यसप्रति मेरो सम्मान छ। तर मलाई लाग्छ उहाँहरूले व्यक्त गरेका विचारहरू यो व्यवस्थाप्रति, यो व्यवस्थाको विकल्पको रूपमा, यो राज्य व्यवस्था विरुद्धमा अथवा यो अहिलेको वर्तमान संविधानको खिलाफमा भन्दा पनि सरकारले जनतामा दिन नसकेको डेलिभरी, जनताले गरेको भ्रष्टाचार, कुशासन, यो दलाल तन्त्रले जनतामाथि थुपारेको कर लगायतका विभिन्न चाहिँ भ्रष्ट माफियाहरूको ऊबाट चाहिँ जनता दिक्क भएर चाहिँ आजित भएर चाहिँ यो सडकमा जनता आएको छ।
आजित भएपछि
यसलाई हल गर्नुपर्छ। यसको हल गर्ने बाटो भनेको पुँजीवादी राज्य व्यवस्थालाई पल्टाउने हो र यसको विकल्पमा समाजवादी राज्य व्यवस्था निर्माण गर्ने हो।
अब नि जस्तो यता हेरे पनि दिक्क लाग्दो, उता हेरे पनि दिक्क लाग्दो, अब सबै यो दिक्कै दिक्क मानेर पनि भएन, एउटा निकास त हुनु पर्यो नि त होइन? त्यो निराशाभित्रै पनि एउटा आशा त खोज्नै पर्यो होइन?
जगाउनुपर्छ,
त्यो बत्ती त बाल्नै पर्यो।
बाल्नै पर्छ।
अब यो बत्ती बाल्ने कसरी, यो कसले बाल्छ बत्ती भनिदिनु त, कमसेकम यो अँध्यारोबाट उज्यालोतर्फ जानका लागि चाहिँ, किनभने निराशै निराशले त केही हुनेवाला छैन नि त।
होइन, यसमा चाहिँ यो चाहिँ प्रश्न छ कि जेएस सर, के प्रश्न छ भने नेपाली जनता, नेपाल राष्ट्र चाहिँ विगतदेखि यहाँसम्म आउँदा निराशाहरू, अन्धकारहरू छिचोल्दै चिर्दै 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 सङ्घर्ष चाहिँ सशस्त्र सङ्घर्ष, शान्तिपूर्ण आन्दोलन लगायतका विभिन्न बाटाहरूको अवलम्बन गर्दै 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 यहाँसम्म चाहिँ आइपुगेको छ। राणाकालको अन्त्य भन्नुहोस्, 2007 सालमा राणाकालको अन्त्य भएपछि त्यहाँदेखि 2017 सालसम्मको एउटा कालखण्ड भन्नुहोस्, 2017 सालदेखि 2046 सालसम्मको एउटा कालखण्ड भन्नुहोस्, 104 वर्षको जानिया राणा शासन पनि त, क्रूर जानिया राणा शासन पनि त जनताले चाहिँ उखेलेर फालेकै हो। 2017 साल पौष 1 गते राजा महेन्द्रले प्रजातान्त्रिक सरकारलाई अपदस्थ गरेपछि 2046 सालसम्म लगातार पञ्चायती निरङ्कुश राजतन्त्रात्मक चाहिँ व्यवस्थालाई 2046 सालमा जनताले चाहिँ अन्त्य गरेकै हो। यसो हेर्नुभयो भने तपाईँ जनता, नेपाली जनता कहिले पनि निराश देख्दिनँ म। अगाडि नै बढिराखेको छ, उज्यालोतिरै गइराखेको छ, बत्ती बाल्नेतिरै गइराखेको छ। नेपाली जनता कहिले पनि अँध्यारोतिर हाम फालेको छैन। मलाई योपल्ट पनि जनताले चाहिँ नयाँ दिशातिर, अग्रगमनकै दिशातिर यो आन्दोलनलाई लानेछ। यो एउटा आँधीबेरी, आन्दोलनको आँधीबेरी चाहिँ सृष्टि गर्नेछ र यो पुँजीवादी दलाल राज्य व्यवस्थालाई अन्त्य गरेर समाजवादी राज्य व्यवस्था, न्याय समानता सहितको चाहिँ समृद्धि सहितको समाजवादी राज्य व्यवस्था नेपालमा चाहिँ निर्माण गर्नेछ। राजतन्त्रात्मक शासन व्यवस्था यसको विकल्प होइन। जनता चाहिँ रैतीबाट मालिक भएका छन्। अब तपाईँ एउटा कुरा के मान्नुहोस् भने चाहेर पनि नचाहेर पनि राजा अथवा चाहिँ कोही एउटा तानाशाह जन्मिएर देशमा चाहिँ एकल ढङ्गले शासन गर्छु, जनतालाई चाहिँ लाद्छु, हिजोको जस्तो रैती बनाउँछु भन्ने कल्पना नगर्दा हुन्छ। जनताले चाहिँ एआईको चाहिँ यो युगमा चाहिँ सारा कुराको अहिले अनुभव गरिरहेछ। यो बिचमा 8-10 वर्षमा चाहिँ तपाईँको अरू क्षेत्रमा धेरै विकास नभए पनि हामी चाहिँ यो सञ्चारको क्षेत्रमा अथवा यो चाहिँ टेक्निकलको क्षेत्रमा चाहिँ तपाईँको हामीले सञ्चारको क्षेत्रमा राम्रो विकास गरेका छौँ नि त। जनताले त्यसको त उपयोग गरेको छ। अब कुनै यहाँ चाहिँ तपाईँको खलनायक आएर यो राज्य व्यवस्था कर्याप झ्याप पारेर मेरो हातमा सबै चाहिँ जनताको चाहिँ अधिकार लिन्छु र देश चलाउँछु भन्ने परिकल्पना नगर्दा पनि हुन्छ। मलाई लाग्छ ज्ञानेन्द्रले पनि त्यस्तो परिकल्पना गरेका छैनन्। तर केही राजावादीहरूले यो अप्ठ्यारो परिस्थिति, नेताहरूले गरेको गल्ती, राजनीतिक नेतृत्वले गरेको गल्ती, निराशालाई चाहिँ कहीँ न कहीँ समेट्दा केही न केही पाइन्छ कि, केही भइहाल्छ कि, हिजोको यस्तै राजाको निगाहबाट मन्त्री सांसद चाहिँ हुन पाइन्छ कि भन्ने आशले पनि चाहिँ केही मान्छेहरू आन्दोलनमा लागेका छन्।
जनतामा आएको निराशा।
त्यसको पछाडि जनता पनि किन लाग्यो भन्दाखेरि होइन उस्तै रहेछ नि त, यी सारा रहेछ राजा पाल्नु भन्दा एउटै राजा पो ठिक हो कि भनेर केही मान्छेहरू जनताहरू पनि त्यो मनस्थितिमा छन्। तर त्यो सम्भव छैन। चाहिँ तपाईँको राजतन्त्र चाहिँ जनताले निकालेर फालिसकेको अवस्था हो र यहाँबाट हामी जाने सुदूर भविष्य राम्रो समाजतिरै हो, उज्यालोतिरै हो। तपाईँले भने जस्तो स्विच बाल्ने नै हो। स्विच बाल्न यो पुँजीवादी राज्य व्यवस्थालाई चाहिँ जरैदेखि बिल्काएर समाजवादी राज्य व्यवस्थाको परिकल्पना गरेर त्यो समाजवादी क्रान्तिमा हाम फाल्ने नै हो। अब त्यसको तयारीमा लाग्नु
अब नि मलाई लागेको एउटा जिज्ञासा म प्राय सोध्ने पनि गर्छु, नेपालमा झन्डै झन्डै गन्ती गर्ने भने 2 दर्जन जति भइसके कम्युनिस्टहरू होइन, सबका कुरा समाजवादका छन् होइन। सबैले के भन्छन् भने यो दलाल संसदीय व्यवस्था र कसैले कसैले यो दलाल पुँजीवादी व्यवस्था यो नफ्याँकेसम्म यहाँ केही पनि हुनेवाला छैन।
हुनेवाला छैन भन्छन्।
यी भाषण सुनेन्दा म चाहिँ केटाकेटीदेखि सुनेको, मै बुढो भइसकेँ होइन उमेरको हिसाबले, खोइ कहिले आउँछ त्यो समाजवाद, कस्तो हुँदो रहेछ हेरौँ न त, पुरै नहेरे पनि चाखौँ न त भन्दा पनि पाइन्छ कि पाइँदैन जस्तो छ।
ठिक छ।
अब यी कम्युनिस्ट कुन असल अथवा सक्कली हुन् भनेर यो बाजेको पेडा पसलमा कुन हो भने जस्तो एउटा उखानै त के भन्नु सत्य नै छ, त्यहाँ दर्जनौँ बाजेका पेडा पसल, बुढोको पेडा पसल भने जस्तै यो कम्युनिस्टमा चाहिँ यो असली कम्युनिस्ट चाहिँ कसलाई मान्ने भन्नु त?
अब तपाईँले भनेको पहिलो प्रश्न समाजवाद चाहिँ सबैले हामीलाई समाजवादी भन्छन्, समाजवाद कहिले आउने, म बुढो भइसकेँ भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण हुन्छ र यसलाई चाहिँ तपाईँले बुझेकै हुनुपर्छ, तपाईँ बुझ्नु पनि हुन्छ। तपाईँ एउटा सैद्धान्तिक वैचारिक चाहिँ बुझ्न सक्ने मान्छे, एउटा पत्रकार हुन्छ। के बुझ्नु पऱ्यो भने समाज विकासको चरणसँगै, समाज विकासको क्रमसँगै समाजवादको विकास हुने हो। कसैको रहरमा, मेरो व्यक्तिगत चाहनामा समाजवाद प्राप्त हुने विषय होइन। खोपीमा राखेको एउटा चाहिँ त्यस कारण म त्यही भन्दैछु, हामी चाहिँ हिजो सामन्तवादलाई निमिट्यान्ड गरेर यो पुँजीवादी राज्य व्यवस्थामा सङ्क्रमण गऱ्यौँ।
त्यही भएर मैले चाख्नसम्मको कुरा गरेको।
अब पुँजीवादी राज्य व्यवस्थालाई चाहिँ नि फाल्ने बित्तिकै चाहिँ आउने शासन व्यवस्था नै समाजवादी शासन व्यवस्था हो। त्यसको नेतृत्व चाहिँ खासमा तपाईँले जोडेकै कुरामा आउँछ। अब त्यसको नेतृत्व चाहिँ खास गरी असल कम्युनिस्टले गर्नु पर्यो, होइन? अब समाजवादको कुरा गर्दाखेरि यहाँ तपाईँको जनतालाई प्रश्न पार्न हामी सकिराखेका छैनौँ। समाजवाद चाहिँ कस्तो समाजवाद भन्ने प्रश्न पहिलो हो कि नेताहरू हाम्रो पार्टीले पनि भनेको छ, नेपालको सन्दर्भमा नेपाली विशेषताको समाजवाद भनेको छौँ हामीले हाम्रो दस्तावेजमा, अरूले पनि भनेका छन् नेपाली विशेषताको समाजवाद। अब धेरै पार्टीले समाजवाद भन्छन्। समाजवाद पनि दुई तिन टाइपको हुन्छ कि, तिन चार टाइपकै हुन्छ। एउटा चाहिँ काल्पनिक समाजवाद भन्छौँ हामी, त्यो कल्पना मात्रै गर्छ, त्यसले चाहिँ न क्रान्ति गर्छ न चाहिँ त्यो काल्पनिक समाजवाद लागू नै हुन्छ। एउटा चाहिँ यो पुँजीवादी समाजवाद, यही व्यवस्थालाई पनि यो त समाजवादी हो नि, जनतालाई केही डेलिभरी दिने, मनमोहनले चाहिँ वृद्ध भत्ता दिए जस्तो एक दुईवटा काम गर्ने, अनि यो त समाजवादी व्यवस्था हो नि भन्ने एउटा भ्रम छर्ने। र अर्को तपाईँको चाहिँ साँच्चै जो वैज्ञानिक समाजवाद, साँच्चैकै समाजवादी राज्य व्यवस्था, शोषण पीडन उत्पीडनबाट चाहिँ मुक्त गर्ने, वर्गविहीनताको चाहिँ परिकल्पना गर्ने र सबै नागरिकलाई अधिकारमा समान चाहिँ अधिकार वितरण गर्ने राज्य व्यवस्था, न्याय समानता र स्वतन्त्रता सहितको राज्य व्यवस्था चाहिँ के हो त भन्दा त्यो चाहिँ वैज्ञानिक समाजवादी राज्य व्यवस्था हो। अब हामीले भन्ने गरेको अथवा मैले भन्ने गरेको, मेरो पार्टीले भन्ने गरेको राज्य व्यवस्था चाहिँ वैज्ञानिक समाजवादी राज्य व्यवस्था हो र त्यसलाई हामीले नेपालको सन्दर्भमा नेपाली विशेषताको समाजवाद भनेका छौँ। अब यसको नेतृत्व हामी गर्छौँ भनिराखेका छौँ, वैज्ञानिक समाजवादी राज्य व्यवस्थाको नेतृत्व हामी गर्छौँ भनेका छौँ। विशेष गरी वैज्ञानिक समाजवादी राज्य व्यवस्थामा हाम्रो त कृषि प्रधान देश हो। एक नम्बरमा हामीले के हो त कृषि क्रान्तिलाई, कृषिलाई चाहिँ तपाईँको नयाँ ढङ्गले आधुनिकीकरण गर्ने, किसानका समस्याहरू सम्बोधन गर्ने, यो चाक्लाबन्दीको चाहिँ अन्त्य गर्ने लगायतका विभिन्न चाहिँ अग्रगामी चाहिँ कार्यक्रमहरू त्यस्ता हुनुपर्यो।
भनेको कार्यक्रम त्यस्ता हुनु पर्यो।
त्यस्तो कार्यक्रम ल्याएर सुरु गरियो, जनताले पत्याउन थाल्छ कि ओहो यो चाहिँ रहेछ नि खास भन्ने हुन्छ। तर जनताले त्योभन्दा अगाडि एक स्टेप पत्याइदिनु पर्ने हुन्छ। हेर्नुहोस्, अब कार्यक्रम सुरु गरेर पत्याउँदा चाहिँ काम दिएन, त्योभन्दा एक स्टेप अगाडि पत्याइदिनुपर्छ त्यो पार्टीलाई, त्यो विचार भएको पार्टीलाई। किन पत्याइदिनु पर्यो भन्दा क्रान्तिमा त हाम फाल्नु पर्यो, नेता हाम फालेर, मैले हाम फालेर, तपाईँले हाम फालेर हुन्न, माधव नेपालले हाम फालेर चाहिँ क्रान्ति सम्पन्न हुने होइन। त सारा जनताले यो पार्टीले ल्याएको चाहिँ एजेन्डा र विचार ठिक छ, यसले भनेको चाहिँ वैज्ञानिक समाजवाद अथवा नेपालको सन्दर्भमा नेपाली विशेषताको समाजवाद ठिक छ, यो ठिक एजेन्डामा अब क्रान्तिमा दौडने हो यसको नेतृत्वमा भनेर जनता दौडिदियो भने त्यो राज्य व्यवस्थाको चाहिँ हामी परिकल्पना गर्ने अथवा त्यसको स्वाद चाख्ने स्थितिमा पुग्छौँ। तर हामीले तपाईँले भने चाहिँ यो कम्युनिस्टहरूले भने समाजवाद कहिले आउने भनेर मलाई पनि अस्तिसम्म चाहिँ लाग्थ्यो कि अस्ति 2-4 वर्ष अगाडिसम्म चाहिँ तुरुन्तै समाजवाद ल्याइ पो हालिन्छ कि गरिहालिन्छ, दौडिहाल्ने भनेर लाग्यो। त्यस्तो होइन रहेछ। यो चाहिँ समाज विकासको चरणसँगै चाहिँ होइन त्यहाँसम्म समाज अथवा देश पुग्दो रहेछ कि समाजवादसम्म पुग्ने नै रहेछ। त पुग्नको निम्ति बल कहाँ गर्ने भन्दा अब यो पुँजीवादमा दलाल पुँजीवादले नियन्त्रण गरेको राज्य व्यवस्थाको यो जुन स्वर्गको लुट छ त्यो लुट जोगाउन त दलाल पुँजीवादीहरू पनि चाहिँ लागेका छन् कम्मर कसेर। यता समाजवादीहरू वैज्ञानिक समाजवादी अथवा समाजवादी राज्य व्यवस्थाको निम्ति यता लागेका छन्।
भनेको यो डोरी तानातान जस्तो हो।
ताना तान्छ दुईटा चाहिँ वर्गको बिचमा, एउटा दलाल पुँजीपति वर्ग र अर्को चाहिँ उत्पीडित चाहिँ श्रमजीवी मजदुर वर्गको बिचमा चाहिँ जुन अन्तर्विरोध अहिले पैदा भइराखेको छ त्यो अन्तर्विरोध नै अहिले देखिएको चाहिँ मूल रूपमा सडकमा देखिएको, सदनमा देखिएको, चारैतिर देखिएको चाहिँ मूल रूपमा त्यही आवाज हो। त त्यसकारण त्यो सङ्घर्षमा हामी कति हाम फाल्न सक्छौँ, हामी त्यसको नेतृत्व कति गर्न सक्छौँ, कति त्यो कुरा त्यसले निर्भर गर्छ समाजवादी राज्य व्यवस्था।
जनताले पत्याउँछन् कति भन्ने कुरा आयो।
त्यसकारण तपाईँ हुँदै म हुँदै मेरै पालामा समाजवाद ल्याउने कि अलिक पछि हाम्रा सन्तानका पालामा समाजवाद प्राप्त हुन्छ भन्ने कुरा यसै भन्न चाहिँ सकिँदैन। तर मूलभूत कुरा के हो भने नेपाली समाज, नेपाली विशेषता, नेपाली जनताको चाहना, नेपाली जनताको लोकतन्त्रप्रति प्रजातन्त्रप्रतिको प्रतिबद्धता, नेपाली जनताले व्यक्त गरेका विचारहरू, मतहरू, अभिमतहरू हेर्दा निश्चय नै नेपाली समाज अग्रगामी बाटोमा जान्छ, जनताले अग्रगामी बाटोमै यो समाजलाई पुर्याउँछ र त्यसको नेतृत्व लिडरहरूले गर्नुपर्छ। अर्को चाहिँ तपाईँले भनेको खास कम्युनिस्टहरूको कुरा चाहिँ, यो खास कम्युनिस्टहरूको कुरा चाहिँ 12-13 महिना अगाडि,
होइन, सबैले कम्युनिस्ट भन्छन्, हाँसिया हतौडा पनि छ होइन, मार्क्सवाद लेनिनवाद, कतिले माओवाद पनि भनिदिन्छन्।
12-13 महिना अगाडि पनि तपाईँको टेलिभिजन यो अन्तर्वार्ता कार्यक्रममा मैले खास कम्युनिस्टहरू चिन्न गाह्रो भयो नेपालको सन्दर्भमा भन्ने प्रश्नमा मैले विषय उठाएको थिएँ। अब खास कम्युनिस्ट को हो जनता एकदमै भ्रमित छ, हामी पनि भ्रमित छौँ, मै पनि भ्रमित छु। एउटा एक प्रकारले 32-35 वर्ष नेपाली कम्युनिस्ट आन्दोलनको राजनीति गरेको मान्छे मै पनि खास चाहिँ को होला भन्नेतिर सोध्नुपर्ने हुन्छ। तर यो खास हो, यो चाहिँ खास होइन भनेर छुट्याउनु भन्दा पनि यिनका व्यवहारहरू, यिनका नीतिहरू, यिनका कार्यक्रमहरू, यिनका चाहिँ तपाईँको उठबस, खानपिन, रहनसहन हेर्नुभयो भने नेता नै चिन्न, व्यक्ति व्यक्ति चिन्न सकिन्छ क्या सर, पार्टी चिन्नै परेन नि, होइन? त सर्वहारा श्रमजीवी वर्गको नेतामा हुने गुणहरू अथवा क्रान्तिकारी चरित्रहरू अथवा उसको जीवनशैली, सरल जीवनशैली, त्यो चाहिँ एउटा कम्युनिस्टहरूमा हुने जीवनशैली, उसको खानपिन, उठबस, रहनसहन कस्तो प्रकारको हुनुपर्छ भनेर जसले विगत इतिहासलाई पढेको छ, नेताहरूलाई कार्ल मार्क्स, एङ्गेल्स, लेनिनहरूलाई, स्टालिनहरूलाई, माओ सेतुङहरूलाई जसले पढेको छ, बुझेको छ, उसले चाहिँ खास हो कि होइन भनेर पत्ता लगाउन सक्छ, पत्ता लगाउन सकिने नै स्थिति छ। तर भइदियो के भने नेपालको सन्दर्भमा तपाईँको यहीँ आउँछ, फेरि यहाँ सैद्धान्तिक कुरै आउँछ। यो व्यक्ति पार्टीलाई गाली गर्ने, नेतालाई गाली गर्ने भन्दा पनि सैद्धान्तिक प्रश्नमै हामी अड्किन्छौँ के। खास गरिकन समाजवादमा, वैज्ञानिक समाजवादमा त पुग्ने नेताहरूको प्रतिबद्धता, कमिटमेन्ट छ, तपाईँले भने पुरा नहुने कुरा पनि यहीँ आउँछ छ। तर चाहिँ यो दलाल पुँजीपतिको चङ्गुलमा परेर यिनले अथाह सम्पत्ति कमाइसकेका छन्, निजी सम्पत्ति। अब कम्युनिस्टहरू त निजी सम्पत्ति त उन्मूलनको चाहिँ समाजवादमा पुगेपछि त निजी सम्पत्ति उन्मूलन गर्ने कुरा गर्छौँ हामी त, होइन? त्यो खरबौँ मेरो निजी सम्पत्ति कामै नलाग्ने हुन्छ। यिनी सात पुस्ता कमाउन सोचिरहेका छन्, यी कम्युनिस्ट हुन् कि होइन? नभए हेर्नुहोस्, यहाँ प्रश्न यो हो कि त्यसकारण यिनीहरू काल्पनिक समाजवादको कुरा वकालत गरेर जनता झुकाइराखेका छन् कि भन्ने चाहिँ नेपाली जनतामा पनि प्रश्न छ, भ्रम छ नेताहरूप्रति। त्यसकारण तपाईँले हेर्नु भने यो चाहिँ यो नेपालको सन्दर्भमा यो चाहिँ असल अथवा मेरै पार्टी मात्रै असल भन्ने स्थितिमा म चाहिँ छैन, म भन्दिनँ, त्यो ढाँट्नु हुँदैन। हाम्रै पार्टीका नेताहरू पनि केही थरी नेताहरू के भन्छ भने बहुदलीय समाजवाद भन्नेसम्म सुनियो। हेर्नुहोस्, यो बहुदलीय समाजवाद भन्ने त संसारमा कहीँ छैन,
यो त कसलाई होइन होइन, कसलाई जसलाई जहाँ जे सहज हुन्छ त्यही खालको समाजवाद आइदियो भने त
त्यही भन्छ। अब त्यो बहुदलीय समाजवाद भन्ने त मैले पढाए पनि छैन अहिलेसम्म, त्यस्तो चाहिँ त्यसको थेसिस पनि छैन, त्यसको विचार पनि छैन, त्यसको कार्यक्रम पनि छैन। बहुदलीय समाजवाद भनेको बहुदलीय व्यवस्थाभित्र प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गरेर भनेपछि त त्यो बहुदलीय समाजवाद भएन, बहुदलीय जनवादै भइगयो नि
होइन, यो त टोल विकास संस्थाको नाम राखे जस्तो सजिलो त हुँदैन होला नि त।
जस्तो। त्यस कारण यहाँ नेताहरूमा पनि के छ भने यो लुटको स्वर्ग
यसलाई बचाउने कसरी?
कसरी बचाउने भन्ने छ। वैज्ञानिक समाजवादतिर जाउँ, गइहालौँ, हाम फालिहालौँ भन्ने स्थिति देख्दिनँ, त्यस्तो स्थिति छैन। तर जनताको प्रेसर, जनताले अग्रगमनतिर जान चाहिँ दन्काइसकेपछि नेता बाध्यता हुन्छ जस्तो लाग्छ। अब मलाई लाग्छ, म चाहन्छु हिजो पञ्चायत फाल्न अथवा तानाशाही राज्य व्यवस्था फाल्न, सामन्ती राज्य व्यवस्था फाल्नको निम्ति लिडरहरूले जसरी एउटा नेतृत्व गर्नुभयो, यिनै नेताहरूले पुष्पकमल दाहाल चाहिँ यता हाम्रो चाहिँ माधव कमरेड, झलनाथ कमरेड अथवा चाहिँ केपी कमरेड, यिनीहरूले जसरी चाहिँ एउटा योगदान गर्नुभएको छ, उहाँहरूलाई सम्मान गर्दै समाजवादी क्रान्तिको निम्ति सबै चाहिँ आफ्ना स्वार्थहरू बिर्सेर होइन, कम्युनिस्ट पार्टीमा चाहिँ सबै कम्युनिस्ट पार्टीलाई एउटा एक ढिक्का बनाएर समाजवादी कार्यक्रमलाई चाहिँ लागू गरेर, पारित गरेर समाजवादी क्रान्तिको नेतृत्व तपाईँहरूले गरिदिनुहोस् र यो देशलाई समाजवादसम्म पुर्याइदिनुहोस् भन्ने हार्दिक आग्रह पनि गर्न चाहन्छु।
तर यहाँ नि समस्या चाहिँ तपाईँले भनेको त ठिकै हो कि यहाँ समस्या चाहिँ के छ भने सबै एक भएर पनि के गर्ने भन्दा समाजवाद त समाजवाद ल्याउने, तर पहिला चुनाव कसरी जित्ने, चुनावमै आउँछ नि त उहाँहरूको कुरो त होइन।
यहाँ यही हो समस्या कहाँ हो भने अहिले पनि हाम्रो पार्टीहरूमा, कम्युनिस्ट पार्टीहरूमा तपाईँ देखिराख्नु भएको छ नि त, एमाले मिसन 84 भनिराखेको छ,
सबैको मिसन 84 छ।
माओवादी तल्ला सडक र माथिल्ला सडक, यसलाई चाहिँ म त त्यही भन्दैछु अहिले, यो तल्ला सडक र माथिल्ला सडक भन्छु, खास चाहिँ यो हुलाकी राजमार्ग र मध्य पहाडी राजमार्ग भनौँ, मैले यसलाई तल्ला र माथिल्ला सडक भनिदिएको छु। हामी चाहिँ अब बिच सडक परेछ क्या यो है, यो तल्ला र माथिल्ला सडकमा दौडिरहेछ जम्बो टिम लिएर प्रचण्ड कमरेडको नेतृत्वमा दौडिराख्नु भएको छ। खास मकसद नेपाली जनताको समस्या के रहेछ, जनता के चाहिरहेका रहेछन्, मैले त्यहाँ सदनमा अथवा सरकारमा के गर्नुपर्ने रहेछ भनेर प्रचण्ड कमरेडले बोलेको मैले सुनिनँ।
अब माओवादी चाहिँ नि पुनर्जीवित भयो, 84मा बहुमत आउँछ, सरकार बनाइन्छ अनि दलाल ठोकिन्छ भन्नुहुन्छ उहाँले।
कोहीसँग पनि गठबन्धन गरिँदैन, हामी एक्लै लडिन्छ,
गरिँदैन भनेको उहाँहरू चुनावदेखि चुनावसम्म। त्यस कारण माओवादी पार्टीले समाजवादी क्रान्ति गर्छ अथवा प्रचण्डको नेतृत्वमा समाजवादी क्रान्ति हुन्छ भन्ने कुरा अहिले हामीले चाहिँ भन्न सक्ने स्थिति छैन। अब एमालेको कुरा गर्नुभयो भने प्रधानमन्त्री पदमा आसीन, प्रधानमन्त्री भनेको त कुनै पार्टीको हुँदैन, देशको हुन्छ।
देशको हुन्छ नि त।
प्रधानमन्त्री पदमा आसीन व्यक्तिले नै काठमाडौँ कब्जा गर भन्नुहुन्छ उहाँले, किनभने सबै मान्छे यही स्वतन्त्रताको निम्ति लड्या हो नि त। आज तपाईँ र म यसरी बोलिराखेका छौँ, हामी लडेर ल्याएको व्यवस्थाले दिएको हो नि त स्वतन्त्रता। अस्ति एकजना राजतन्त्र पक्षधर साथीसँग मेरो छलफल भएको थियो, पृथ्वीनारायण शाहले गरेको एकता एकीकरण यहाँ चाहिँ तपाईँहरू यताउता भन्नुभयो उहाँले। मैले भने पृथ्वीनारायण शाह एक्लैले लडेको हो त, हाम्रा पुर्खा लडेन नि त यो देश बनाउनलाई, तपाईँका मेरा सबैका पुर्खा लडे, नेतृत्व पृथ्वीनारायण शाहले गरेको कुरा स्वीकारेकै छौँ नि, त्यही स्वीकारेको हो र आजका यतिका वर्ष 300 वर्ष पृथ्वीनारायण शाहको इतिहास पढाउँदा पनि हामीले केही भनेको छैन नि त। लिडर हो पृथ्वीनारायण शाह, नेता हो, यो देश एकीकरणको प्रमुख नेतृत्वदायी भूमिका खेल्यो, त्यस कारण पृथ्वीनारायण शाहलाई स्वीकारिरहेको छ समाजले, देशले, राष्ट्रले, सबैले स्वीकारेको छ। त त्यस कारण यो ओली कमरेडहरूको पनि कुरा चाहिँ के हो त भन्दा नेतृत्व गरेको छ, तर अहिले त म त प्रधानमन्त्री हो नि त, प्रधानमन्त्रीले चाहिँ कब्जा गर, नियन्त्रण गर, हाम्रो कब्जामा एमालेको कब्जामा हुन्छ भने जो भन्नुभयो, यो लोकतान्त्रिक व्यवस्थामा सबै पक्षका विचारहरूलाई व्यक्त गर्न पाइन्छ स्वतन्त्रतापूर्वक, शान्तिपूर्ण ढङ्गले।
एकदमै नियन्त्रण गर। अहिले शान्तिपूर्ण ढङ्गले त आफ्ना मागहरू त कसैले प्रस्तुत गर्ने यो व्यवस्थै लोकतान्त्रिक व्यवस्था।
त्यही पाओस् भनेर यतिका शहीद भएका, त्यही पाइएन हिजो, सामन्ती राजतन्त्रले दिएन, राणाहरूले चाहिँ 104 वर्ष जनताको आवाज दबाएर राखे। यो नपाइसकेपछि चाहिँ नि जनताले होइन बोल्न पाउनुपर्छ, आफ्ना कुरा शान्तिपूर्ण ढङ्गले राख्न पाउनुपर्छ भनेर तपाईँ हामी लडे, हाम्रो पुस्ता लड्यो हो नि त, हामी लड्यो हो नि त, तर नेतृत्व मात्रै नेताले गरे हो नि त, लड्न त हामी लड्यो हो नि त, होइन नेपाली जनता लड्यो हो नि त। त्यस कारण पोलिटिकल लिडरहरूको कुरा पनि अलिकति के छ भन्दाखेरि यस्तो यस्तो भन्नु हुँदैन, जनतामा निराशा छाउने कुरा गर्नु हुँदैन, जायज मागहरू लिएर आन्दोलन गर्न पाउनुहुन्छ उहाँले भन्नु पर्यो। त एमाले त्यही भइहाल्यो। अब हाम्रो पार्टी त चाहिँ समाजवादी कार्यक्रम चाहिँ लेखेका छौँ हामीले दस्तावेजमा, 10औं राष्ट्रिय महाधिवेशनबाट समाजवादी कार्यक्रम, नेपाली विशेषताको समाजवादी कार्यक्रमलाई हामीले महाधिवेशनबाट अनुमोदन गरेका छौँ। सारा डकुमेन्टहरू छपाई भएर चाहिँ अहिले कार्यकर्तासम्म आउने क्रम जारी छ। हामी चाहिँ बरु भिन्न रूपले समाजवादी अभियानमा छौँ। किन छौँ भन्दाखेरि अहिले हामी प्रदेशको अधिवेशन, हामी केन्द्रीय महाधिवेशन सकेपछि प्रदेशको अधिवेशन हामी सक्यौँ। अब केही समयभित्र मध्य प्रदेशको अधिवेशन सम्पन्न हुन्छ। लगातार जिल्ला अधिवेशनहरू हामी धमाधम सक्न लागिराखेका छौँ। जिल्ला अधिवेशन सँगसँगै हामी नगर, महानगर, नगरको अधिवेशनहरू गरिराखेका छौँ धमाधम। त्यसपछि हामी गाउँ अधिवेशनहरू सक्छौँ र वडा अधिवेशनहरू सक्दासम्म हाम्रा विचारहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा योजनाहरू, समाजवादी योजनाहरू तलसम्म, वडासम्म, टोलसम्म पुग्ने व्यवस्था हुन्छ।
भनेको पहिला तपाईँहरूले त अब कार्यक्रम समाजवादी भनौँ न त्यो गन्तव्यमा जाने हुँदा पहिला जनतालाई थुमथुम्याउनु पर्यो, त्यही त थुमथुम्याउनु पर्यो, अनि बुझाउनु पर्यो, अनि लु पर्खिनु, हामीलाई साथ दिनु भन्दा मात्रै नै काम बन्ने भयो नि त होइन।
बुझाउनु पर्यो। अहिले हामीले समाजवादको निम्ति चाहिँ समाजवादी क्रान्तिको निम्ति आउनुहोस् भन्दा त्यो आउँदैन, किनभने हामीसँग त्यो प्रकारको नेतृत्व विकास भइसकेको छैन, त्यो प्रकारको सङ्गठन निर्माण भइसकेको छैन, त्यो प्रकारको प्रतिबद्ध क्याडरहरू पार्टीका सदस्यहरू निर्माण हामी भइसकेका छैनौँ।
होइन, जनतामा आएको एक प्रकारको निराशालाई चिर्न त समय त लाग्ने त भयो नि त।
लाग्छ लाग्छ, तर चाहिँ यो छिटै हुन्छ। अब हामी चाहिँ यो समाजवादी कार्यक्रम अथवा यो देशलाई यतातिर डोर्याउने भन्ने कुरामा त केही हजार केही लाख मान्छेले चाहिँ यो राजतन्त्रको वकालत गरेर हुँदैन। त्यसो हो भने त हामी समाजवादी क्रान्तिको वकालत त दसौँ हजार मान्छे, दसौँ लाख मान्छेले गरिरहेछौँ नि त, किन समाजवाद प्राप्त भएन त? त्यही भएर राजतन्त्र चाहिन्छ भन्ने राजतन्त्र पक्षधरहरूले भन्ने बित्तिकै राजा आइहाल्ने पनि होइन। हामी समाजवादीहरूले चाहिँ, क्रान्तिकारी समाजवादीहरूले चाहिँ, वैज्ञानिक समाजवादीहरूले चाहिँ हाम्रो चाहिँ समाजवाद हो चाहियो भनेर आउनेवाला पनि चाहिँ छैन।
प्रमुख कुरो नेपाली जनताले साथ दिनु पर्यो।
हो, जनताले साथ दिनुभयो। त्यसको निम्ति हाम्रो पार्टी के गर्यो मैले भन्दा वडा तहसम्म हामी अधिवेशनहरू मार्फत हाम्रो पार्टीको नीति र कार्यक्रमहरू तलसम्म लान्छौँ। वडा कमिटीहरूको अधिवेशन सम्पन्न भइसकेपछि नेपालको अग्रगामी विकासको मोडेल बाटो के हो भन्ने सन्दर्भमा हामी लिखित रूपमा हाम्रा धारणाहरू जनतासम्म पुर्याउँछौँ र हामीलाई यो मुद्दामा साथ दिनुहोस्, यो विषयमा साथ दिनुहोस् भनेर जनतालाई हामी आह्वान गर्छौँ। त्यस पछाडि नेपालमा समाजवादी क्रान्ति सम्पन्न हुन्छ, हाम्रो नेतृत्वमा सम्पन्न हुन्छ। त्यसकारण अहिले मैले तपाईँलाई भने म स्पष्टै भन्ने मान्छे हो। अब एउटा कथा पनि छ कि
हामीसँग समय अलिक कम्ती छ।
कमसेकम थोरै छोटो कथा छ, कथा पनि भनौँ एउटा छोटो ऊ जस्तो छ। के भन्दा त अब चोर, दुईटा चोर चाहिँ भेट भएछ, एउटा चाहिँ अलिक ठुलो चोर रहेछ, अर्को अलिक सानो चोर रहेछ।
सानो चोरलाई इमान्दार ढङ्गले चाहिँ इमान्दार मानौँ न, सानो चोर अलिक सानो चोर भएकोले अलिक इमान्दार चोर रहेछ भन्ने भयो नि त, चोर त चोरै भयो तर अलिक इमान्दार चोर रहेछ। अर्को ठुलो चोर चाहिँ अब त्यो इमान्दार होइन बदमास चोर रहेछ भने जस्तो हो। त्यो पुलिसले पनि चाहिँ पक्रेर त्यसो भनेछ कि यो सानै चोर रहेछ, यो अलिक इमान्दार रहेछ, त्यो अलिक चोर चाहिँ चोरै हो अलि इमान्दार।
चोर त चोरै हो तर अलि
त्यो त हामी पनि चाहिँ विशुद्ध समाजवादी राज्य व्यवस्थाको निम्ति प्रयत्न गरिराखेको हिजोको स्थिति होइन। हामी पनि चाहिँ तपाईँको जनताको बहुजनवादलाई स्वीकार गरेर त्यसलाई मनन गरेर त्यहाँबाटै क्रान्ति सम्पन्न हुन्छ भन्ने हिसाबले यतातिर लागेर अनि नभइसकेपछि बिचमा विद्रोह गरेर बनेको पार्टी हो। भर्खरै 10 महिना अगाडि महाधिवेशनबाट समाजवादी कार्यक्रम लागू भएको छ। तल पहिला पार्टी कमिटीसम्म हामीलाई पुर्याउन समय लाग्छ, पुर्याइसकेपछि त्यसबाट हामी जनतालाई चाहिँ आह्वान गर्छौँ र नेपाललाई सुरुङ युगतिर होइन, अँध्यारो युगतिर होइन, उज्यालो युगतिर लाने कुरामा हाम्रो पार्टी लाग्छ, हाम्रो पार्टीले नेतृत्व गर्छ। नेपालको सन्दर्भमा असल भनौँ न, अब अहिलेको जनतालाई हामी सबैभन्दा शुद्ध हौँ मैले भनिनँ नि त, हामी इमान्दारहरू मध्येको कम इमान्दार होइनौँ, इमान्दारहरू मध्येको सबभन्दा इमान्दार पार्टीको रूपमा कम्युनिस्टहरूको पार्टी, कम्युनिस्ट पार्टीहरू मध्येको इमान्दार पार्टीको रूपमा हामी पर्छौँ। त्यसलाई मैले भने जस्तो इमान्दार चोरै भने पनि जनताले साङ्केतिक रूपमा भन्न खोजेको मैले त्यस जसो भने पनि हो, तर नेपालको सन्दर्भमा समाजवादी राज्य व्यवस्थाको कल्पना गर्ने, त्यसको डकुमेन्ट तयार गर्ने, त्यसको लिखितहरू दस्तावेजहरू तयार गर्ने काममा हामी लागेर तलसम्म अहिले हाम्रा कार्यक्रम लिएर गइराखेका छौँ।
त्यो साङ्केतिक रूपमा भनौँ।
तपाईँले आज चाहिँ जुन मुद्दा उठाउनुभयो, जुन विषय उठाउनुभयो, यो महत्त्वपूर्ण विषय छ। यसले नेपालको आगामी राजनीतिक भविष्य कस्तो हो भनेर चाहिँ कम्तीमा पनि आकलन गर्ने चिन्ता जो जाहेर गर्नुभएको छ, जनताको प्रश्न, सबै नेपाली 3 करोड नेपाली जनताले खोजिराखेको प्रश्न जुन गर्नुभएको छ, यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ
र तर हामी चिन्ता हुनुपर्ने, निराश हुनुपर्ने, चाहिँ आत्तिहाल्नुपर्ने स्थितिमा छैनौँ, हामी अग्रगमनकै बाटोमा छौँ।
यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद जीएस सर। मलाई पनि यो चौतारी पोस्ट अनलाइनमा बोलाएर मेरा विचारहरू, मेरो पार्टीका विचारहरू, अहिलेको समय सन्दर्भ अथवा अहिलेको वर्तमान राजनीतिक अवस्थाको बारेमा र बौद्धिक रूपमा समाजवादी राज्य व्यवस्थाको बारेमा जे प्रश्नहरू गर्नुभयो, जनताका प्रश्नहरू गर्नुभयो, यहाँले पनि मलाई जुन समय दिनुभयो यसको निम्ति यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्छु, हार्दिक आभार व्यक्त गर्छु। नमस्कार।